फर्की फर्की फिल्मको ग्रान्ड प्रिमियरमा एक्टर अनमोल केसीले तारिफ त सबैको मुखबाट एक स्वरमा पाए नै। त्यसको अलावा एउटा रमाइलो दृश्य के देखियो भने फर्की फर्कीको ग्रान्ड प्रिमियरमा नायिका जसिता गुरुङलाई साह्रै गाह्रो पर्यो उनले लगाएको ड्रेसअपको कारणले गर्दाखेरि। नायिका जसिता गुरुङलाई सम्हाल्न अनमोल केसीलाई पनि हम्मे हम्मे पर्यो, किन भन्दाखेरि नायिका जसिता गुरुङ यति अनकम्फर्टेबल देखिएकी थिइन् कि प्रिमियरमा बाफ्रे कुरै नगरौँ। हुन त जसिता गुरुङको मात्रै कुरो होइन, यो धेरै हिरोइनहरूलाई यस्तै समस्या पर्दछ। अलिकति स्मार्ट अनि अलिकति डेक्टअप सबैको नजरमा पर्ने गरी गेटअप अनि ड्रेसअप मेकअप सबै मिलाएर गइरहँदाखेरि कहिलेकाहीँ त्यो डिफिकल्टिजले चाहिँ अडियन्सले गाह्रो पार्छ हिरोइनहरूलाई। फर्की फर्कीको ग्रान्ड प्रिमियरमा यस्तै दृश्य देखियो र जसिता गुरुङ एकदमै राम्री ब्युटिफुल हिरोइन हुन् र अनमोल केसीसँग पेयरको रूपमा चाहिँ उनले फर्की फर्कीमा काम गरेकी छन्। र फर्की फर्की फिल्मको ग्रान्ड प्रिमियर जहाँ चाहिँ तिहार जस्तै झिलिमिली विवाहको मण्डप जस्तै श्रृङ्गार गरिएको थियो, एकदमै झिलिमिली रेड कार्पेट सो जुन रहेको थियो र जसिता गुरुङ त्यहाँ पुगिन्। उनको ड्रेसअपको कुरा गर्ने हो भने चाहिँ जसिता गुरुङले लङ वान पिस लगाएकी थिइन्, topless, one side open, white अनि गोल्डन मिक्स, एकदमै एट्र्याक्टिभ गाउन उनको रहेको थियो। तर उनी त्यो गाउनमा यति अनकम्फर्टेबल देखिन् कि बाफ्रे कुरै नगरौँ। तपाईँले यो केही सिन्समा पनि एकदम मजाले देख्न सक्नुहुन्छ। यो अहिले देखिरहेको चाहिँ सबै त्यो डेकोरेसनको सिन देखाइएको, जहाँ चाहिँ प्रिमियर हेर्नेहरूको भिड पनि छ यहाँनिर होइन। र जसिता गुरुङको कुरा गरिरहनु पर्दाखेरि चाहिँ यो ग्रान्ड प्रिमियर फर्की फर्कीमा चाहिँ उनी यति अनकम्फर्टेबल देखिरहेकी थिइन् कि जति बेला पनि उनले यो गाउन सम्हालिरहेको अनि उनलाई अलिकति वरबाट पर जान गाह्रो परेको, किनभने भुइँमै लत्रिने गाउन थियो उनको होइन, लङ गाउन भुइँमा लत्रिने। एकजना जो डिजाइनर हुनुहुन्छ उहाँ आइपुग्नु पर्ने थियो, सायद उहाँ नआइपुग्नु होला। ल हेर्नु जसिताले चाहिँ त्यो कसरी मिलाइरहनु भएको छ। यस्तै गरी जति बेला पनि आफ्नै ड्रेसमा मात्रै कन्सियस भइरहन् जसिता प्रोग्रामको अवधिभर चाहिँ। र कहिले कपालले उनलाई पीडा दिन्थ्यो, कहिले चाहिँ यो के अरे गाउन लत्रिएर हिँड्नै नहुने यताउता। अनि त्यो गाउन मिलाउनको लागि नायक अनमोल केसी त सँगसँगै थिए नै, गाउन मिलाउनको लागि अनमोल केसीले साथ दिए नै। त्यसको अलावा डाइरेक्टर सुयोग गुरुङ, त्यसै गरी चाहिँ त्यसको अलावा अर्को उनकै सहकर्मी नायिका होइन। ल यो हेर्नुहोस् है, उनलाई कति अनकम्फर्टेबल भइरहेछ, उनले त्यो हातले यस्तो साइडमा चाहिँ छोपेर बसिरहेकी छिन्। र यो चाहिँ जो रहेका छन् अनमोल केसीको बडीगार्ड, अनमोल केसीको बडीगार्डले चाहिँ अब अलिकति हुन्छ नि उनलाई कहिले कपाल मिलाइरहेकी छिन् जसिता गुरुङ होइन, उनलाई त्यो कपालले पनि धोका दिए जस्तो, क्लिपले धोका दिए जस्तो एकदमै धेरै गाह्रो भइरहेको दृश्य चाहिँ यो फर्की फर्की फिल्मको ग्रान्ड प्रिमियरमा देखियो। र फर्की फर्की फिल्मको ग्रान्ड प्रिमियरमा यति मात्रै देखिएन। ल हेर्नुहोस् है, पछाडिबाट ब्याक साइडबाट अनमोल केसीको साथमा हिँडिरहेकी जसिता गुरुङको त्यो गाउनले गर्दा हिँड्नको लागि कति गाह्रो भएको छ भन्ने कुरा। त्यही भएर चाहिँ डिजाइनर सँगसँगै लिएर हिँड्ने गर्छन् हलिउडमा हामीले देखिरहेको हुन्छौँ होइन। र हरेक फिल्मको प्रिमियरमा आफ्नै खालको प्रेजेन्स हुन्छ र हरेक फिल्ममा चाहिँ सबैको नजरमा पर्ने भनेकै फिल्मको आर्टिस्टहरू हुन् र एकदमै नजरमा परिरहेका थिए गेटअपमा, ड्रेसअपमा। अनमोल केसी र जसिता गुरुङको जुन ड्रेस पनि एकदमै म्याच गरेर लगाइएको थियो होइन। अनमोल केसीले चाहिँ एकदमै गोल्डन कलरको सर्ट्स लगाएका थिए अनि व्हाइट कलरको पेन्टमा थिए भने यता जसिता गुरुङ चाहिँ लङ गाउनमा एकदमै गोल्डन एकदमै हुन्छ नि टल्किरहेको थियो, एकदमै मजाले त्यो कस्तो मजाको चाहिँ भाइब्स आइरहेको थियो क्या त्यो गाउन देख्दाखेरि। र यो गाउनले तर उनलाई यति गाह्रो बनायो कि हिल, गाउन अनि त्यसपछि चाहिँ हेयर स्टाइलमा पनि उनी कहिले कपाल माथि तान्थिन्, कहिले तल तान्थिन्। उनलाई चाहिँ स्पेसली त्यो मासमा 1000 भन्दा बढी थिए होला अडियन्सहरू बोलाएको प्रिमियरको लागि होइन, फिल्म मेकर, जर्नलिस्ट अनि त्यसै गरी चाहिँ अन्य गेस्टहरू गर्दाखेरि। र त्यहाँ चाहिँ उनको ध्यान चाहिँ कता थियो भन्दाखेरि आफ्नो शरीरमा मात्रै थियो कि जति बेला पनि उनी कहिले कपाल मिलाइरहेकी हुन्थिन्, कहिले चाहिँ गाउन तानिरहेकी हुन्थिन्, कहिले के कहिले के, एकदमै उनको त्यो अनकम्फर्टेबल, उनलाई यति चाहिँ अप्ठ्यारो फिल भइरहेको चाहिँ हामी आफै देखेर पनि चाहिँ हेरिरहेको हुन्थ्यौँ कि। जस्तो सुयोग गुरुङ डाइरेक्टर्स अनि प्रड्युसरहरू उभिरहेका छन् यहाँनिर होइन, के अरे जसिता गुरुङलाई चाहिँ त्यो खुट्टा अगाडि ल्याएर फोटो पोज दिन पनि कति गाह्रो भइरहेको त्यो दृश्य देखिन्थ्यो होइन। त्यसै गरी चाहिँ अब अलिकति हुन्छ नि फटाफटी अगाडि जाउँ भन्दाखेरि पनि गाह्रो। यो चाहिँ जसिता गुरुङको मात्रै समस्या होइन, दुईजना चाहिँ उहाँको भाइ हुन्, अनि त्यसै गरी चाहिँ त्यो लिएर हिँड्नुपर्ने हुन्छ होइन। र अब अहिले यहाँनिर चाहिँ यो जुन चाहिँ लाइट एकदम मजाले दिएर चाहिँ इन्ट्री भएको थियो अनमोल जसिताको ग्रान्ड प्रिमियर चलचित्रहरूमा। गीतको लड्दा चाहिँ रहेको थियो लाइट एकदम मजाले चाहिँ बालिएको थियो भनौँ न, एउटा स्पार्कल कस्तो दामी मोमेन्ट बनाउनको लागि।
मैले भन्ने होइन।
र यति बेला पनि जसिता गुरुङले ल हेर्नुहोस् मिलाइरहेकी छिन् होइन। अनि जसिता गुरुङलाई चाहिँ कस्तो भन्दाखेरि अलिकति अगाडि आऊ, अलिकति पछाडि जाऊ, यस्तो गर उस्तो गरौँ भनेर भन्दाखेरि पनि त्यो गाउनले दिइरहेको थिएन क्या। यति गाह्रो हुन्छ विशेष गरी लेडिजलाई, उनले गाउनै एक हातले गाउन सम्हालेर कहिले के कहिले के भनिरहेकै हुन्छन् होइन। र अनमोलले घरि उनको कपाल मिलाउने काम गर्छन्, घरि गाउन यस्तो तानिदिने काम गर्छन्। एकदम रमाइलो दृश्य थियो यो चाहिँ, इन्ट्री भएको दृश्य हो यो चाहिँ, अलिकति हुन्छ नि रमाइलो माहौल क्याप्चर गरिएको थियो होइन। र क्यामेराहरूले अब नटोक्ने कुरै भएन मेगा स्टार अनमोल केसी अनि जसिता गुरुङलाई। र जब फिल्मको प्रिमियर सक्यो, प्रिमियर सकेपछि भने चाहिँ दुवैको बाफ्रे यस्तो तारिफ भयो, दुवैको मात्र होइन फिल्ममा अभिनय गर्ने इच एन्ड एभ्री आर्टिस्टले चाहिँ यस्तो मजाको तारिफ समेटिरहेको हुन्छ। गाउन सबै टिपेर बेला कि भनेर उता र उता गइरहेका छन्, यति गाह्रो भएको छ ड्रेसअप। र ड्रेसअप भनेको चाहिँ जहिले पनि आफूलाई कम्फर्टेबल फिल हुने गर्नुपर्छ। अनमोलले थिचिरहेका छन् यहाँनिर गाउन, जसितालाई उता लतारेर हिँड्नै गाह्रो भएको छ। बाफ्रे कति गाह्रो हुन्छ यो एकदमै। कहिले त डिरेक्टरले पनि जसिता गुरुङको चाहिँ मिलाइरहेको त्यो दृश्य देखिन्छ कि त्यो गाउन तानिरहेको भनौँ न, एक हिसाबले चाहिँ लत्रिरहेको थियो। अब लड्ला कि दुर्घटना होला भन्ने कुरा पनि भयो नि त। विशेष गरी चाहिँ अलिकति पब्लिक मासमा उभिँदाखेरि चाहिँ कम्फर्टेबल गेटअप हुनुपर्ने, तर डिजाइनरले पनि अब ठ्याक्कै देखाउनको लागि लगाइदिन्छन्, तर हिँड्न, फोटो पोज दिन, यताउता गर्न गाह्रो नै हुने गरी त के लगाउनु भन्ने कुरा पनि हुन्छ।
मैले भन्ने होइन।
तर सबैको नजरमा पर्नको लागि र फोटो सेसन, फोटो पोज गर्नको लागि ल जसितालाई गाह्रो छ बाफ्रे, त्यो देखेर हामी नै गाह्रो परेको हुन्छ। र यो चाहिँ कहिलेकाहीँ हाइले दुःख दिएको, कहिलेकाहीँ ल कपाल एकदमै धेरै उनको चाहिँ फोटो पोज त्यो कुराकानी अरूहरूसँग चाहिँ अलिकति हुन्छ नि सेयरिङ भन्दाखेरि पनि ल यति गाह्रो देखिरहेको छ है जसिता गुरुङलाई। गाह्रो हुन्छ, गाह्रो हिरोइन बन्न सजिलो चाहिँ छैन है, कति गाह्रो छ है। अब एकैछिनमा यस्तो सम्हालेर फोटो पोज दिन्छन्, फेरि आफ्नै गाउन, आफ्नै कपाल, आफ्नै हाई हिल होइन, कता लत्रिने हो कता लड्ने हो भन्ने कुरामै जसिता गुरुङ चाहिँ फोकस भएको यो भिडियोहरूमा देखिरहन्छ। हेर्नुहोस्, यो समस्या जसिता गुरुङको होइन, सबै महिलाहरूको हो। यो फेसन डिजाइनिङ गर्दाखेरि चाहिँ कसरी गर्ने पब्लिक मासमा जाँदाखेरि भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ है। र यो चाहिँ अलिकति इन्ट्रेस्टिङ भिडियो पनि हो, किन भन्दाखेरि ग्ल्यामर सिटीमा रहेका हिरोइनहरूको चर्चा परिचर्चा भइरहेको छ है। अनमोल केसीलाई पनि सम्हाल्नै गाह्रो भयो जसिता गुरुङलाई। हेर्नुहोस्, जसिता गुरुङको पछाडि कति ग्याप राख्नुपर्छ भन्दाखेरि त्यो उसले गर्दाखेरि के, अनि जो गेस्ट चाहिँ जसितासँग फोटो खिच्न जान्थे उनीहरूले पनि त्यो गाउन ठ्याक्कै मिलाइदिइहाल्नु पर्ने सिचुएसन थियो कि, किन भन्दाखेरि त्यो समस्या त्यो गाउनको थियो, भुइँमा लत्रिसकेपछि त गाह्रो हुने थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब केही उदाहरणहरू, इक्जाम्पलहरू हेरेर सिकेर जसितालाई अब कहिले कता देखिएला, कहिले कता छोप्ने, कहिले कता तान्ने, ओहो हेर्नुहोस् त यो कति चाहिँ समस्या। भिआइपी गेस्टहरूदेखि सबैजना चाहिँ रहिरहेका छन् फिल्मको प्रिमियरमा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ कति गाह्रो ल हेर्नुहोस् है, अब जसितालाई कति गाह्रो, सम्हाल्नै गाह्रो। र अर्को हिरोइनले तल भुइँमा चाहिँ लत्रियो भनेर तानिरहेकी छिन् समृद्धिले होइन। यस्तो धेरै समस्या आउँछ कि महिलाहरूलाई यो ड्रेसअपको कारणले गर्दाखेरि चाहिँ, त्यही भएर अलिकति आफूले पनि याद गर्नुपर्ने हुन्छ पब्लिक भिडभाडमा जाँदाखेरि चाहिँ। र अर्को कुरा भनेको चाहिँ एकदमै स्पेसल सोमा चाहिँ आफ्नो डिजाइनर जो हो कसरी सम्हाल्ने, एकदमै लङ लत्रिने टाइपको ड्रेसहरू छ भने चाहिँ डिजाइनर सँगसँगै हुनुपर्छ भनेको कारण पनि सायद यो पनि होला होइन। यति धेरै दृश्यहरू हामीले जसिता गुरुङको मात्रै होइन, पहिला पहिला पनि न्युज कभरेज गर्दाखेरि चाहिँ समस्याहरू यस्तो आइरहन्छ भनेका थियौँ। ल हेर्नुहोस्, फोटो सुयो गुरुङले मिलाइरहेका छन् उता जसिताको लत्रियो भनेर उनी कानमा चाहिँ कहिले इयररिङ बिग्रेको, कहिले कपाल तल झरेको, अनमोलले मिलाइदिरहेको कपाल होइन, कस्तो हुन्छ नि। ल हेर्नु यहाँ अनमोलजीले जसितालाई कति केयर गरिरहेका छन् जस्तो देखिन्छ, तर त्यो कम्फर्टेबल बनाउनको लागि चाहिँ त्यो गरिएको हो होइन। समस्या चाहिँ एकदमै धेरै छ कि, यो चाहिँ सबै हिरोइनहरूको समस्या हो। र अबदेखि चाहिँ कृपया आफू कुनै स्पेसल सोमा चाहिँ सो हुनको लागि प्रेजेन्स हुन जाँदै हुनुहुन्छ भने चाहिँ गेटअपको चाहिँ एकदमै ध्यान गर्नुहोला, ध्यान चाहिँ अडियन्समा पनि हुनुपर्छ है त।